शिवजीले जनै लाउँछन् कि लाउँदैनन्? लाउँछन् भए अँ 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 काटेका छन्।
धेरै फोटोहरूमा कोहीमा लाएको देखाउँछन् होइन, कोहीमा दारी पालेको छन्, कोहीमा काटेका छन् होइन, कोहीमा नलगाएका छन्। यो कुरो चाहिँ एकदम इन्ट्रेस्ट छ है।
एकदम साँप बोलाउनेहरूले मन्त्र के अरे के बजाउँछ नि यत्रो के त्यस्तो बज्छ।
बजाउँछन् यो।
बज्दाखेरि अनि त्यो मादलहरू त्यो ढोलकहरू नै त्यसरी बजाउँछन् कि
भनेपछि त्यहाँ त्यो फड्केश्वर महादेवको छेउछाउका मान्छेहरूलाई कति थाहा पनि छैन होला कि जनै पूर्णिमाको दिन पहिलो पाइला उत्तर ढोकामा टेकेर दोस्रो पाइला टेक्दा चाहिँ त्यहाँ पुग्नुभयो भन्ने खालको चाहिँ वरिपरिको व्यक्तिहरूलाई पनि थाहा नहुन सक्छ त्यो दिन चाहिँ।
थाहै छैन नि। टेकेर त्यहाँ पुगिन्छ, थाहा छैन। अँ अँ अनि त्यहाँ त्यो त्यहाँ टेकिन्छ।
नमस्कार, म श्रीदेव भट्टराई। आज विशेष विशेष मनाउँदै आएको जनै पूर्णिमाको बारेमा कुरा गर्छौँ। पशुपतिको बारेमा अलिकति हामी आज कार्यक्रममा प्रस्तुत गर्छौँ। र डाक्टर साहब आराम हुनुहुन्छ?
एकदम नमस्कार। यो जनै पूर्णिमाको जात्रा कस्तो हुन्छ?
हजुर,
मान्छेलाई त क्युरियोसिटी छ नि, क्युरियोसिटी हुन्छ। जनै पूर्णिमामा कस्तो यात्रा हुन्छ पशुपतिमा चाहिँ?
हजुर, हो,
पशुपतिमा जात्रा साउनमै किन लाग्छ? अब साउनमा त भगवान्हरू सबै गुफा पस्छन् भन्छन्। अर्को त घरमा कहिले पनि नित्य पूजा हुँदैन, सत्यनारायण पूजाहरू केही पनि हुँदैन नि घरमा।
हो, हो, हो,
तर भगवान्हरू चाहिँ गुफा पस्छन्। तर पशुपतिमा चाहिँ किन जात्रा हुन्छ भन्दाखेरि चाहिँ पशुपतिको जात्रामा चाहिँ दुई प्रकारको कुरा आउँछ, एउटा वैदिक रूपमा आउने, एउटा तान्त्रिक विधिबाट आउने। तान्त्रिकमा चाहिँ के छ भन्दाखेरि विद्वानहरू तान्त्रिकमा नहुँदो रहेछ, लेख्ने मान्छेहरू प्र्याक्टिकल्ली मात्रै हुँदो रहेछ। लेख्ने खास चाहिँ को छन् त? कोही छैन नि त। त्यो तान्त्रिक विषयमा चाहिँ मलाई अनुसन्धान गरेर के रोचक कुराहरू हुन्छ कि तान्त्रिकमा, त्यो कुराहरू चाहिँ सबैलाई भनिदिउँ भन्नु लागेको। पहिला त म आफै पहिला क्युरियोसिटी भएर पसिहालेँ। पस्दाखेरि त यो त विराट संसार हुने रहेछ कि। अब जस्तै त्यही जनै पूर्णिमामा जनै लगाउने कुराहरू कति हामी व्रत बसेर अनेक गरेर कामहरू गरेको हुन्छौँ, तर पशुपतिमा चाहिँ फरक छ फेरि। अब जनै पूर्णिमाको दिन चाहिँ शिवजीले जनै लाउँछन् कि लाउँदैनन्? लाउँछन् भए अँ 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 काटेका छन्।
धेरै फोटोहरूमा कोहीमा लाएको देखाउँछन् होइन, कोहीमा दारी पालेको छन्, कोहीमा काटेका छन् होइन, कोहीमा नलगाएका छन्।
अँ एकदम त्यो दिनको कहानी चाहिँ के छ भनेदेखि जनै पूर्णिमाको अघिल्लो दिन पवित्र रोपन भनेर भन्छ, पवित्र आरोहण भनेर भनेको छन्।
यो कुरो चाहिँ एकदम इन्ट्रेस्ट छ है।
त्यो दिन चाहिँ पशुपति चाहिँ पार्वतीलाई लिएर तीन फड्कोमा चाहिँ गोसाइकुण्ड जान्छन्। गोसाइकुण्डमा एक रात बिताउँछन्। हामी नगरकोट गएको जस्तै त होला नि होइन? चाहे साधना गर्छन्, चाहे इन्जोय गर्छन्, जेसुकै गरेन्
होइन, जनै पूर्णिमाको दिन जात्रा त यहाँ लाग्छ, तर हामीले शिवजीलाई यहाँ भेट्दैनौँ।
भेट्दैनौँ।
उहाँ गोसाइकुण्ड पुग्नु भएको हुन्छ पार्वतीलाई लिएर।
गोसाइकुण्डमा छ पार्वती लिएर।
हो, यो कुराहरू
अब यस्तो हुन्छ, ठ्याक्कै गोसाइकुण्डमा चाहिँ के हुन्छ भनेदेखि शिवजी चाहिँ पार्वतीलाई ठ्याक्क पार्वतीलाई समातेर तीन फड्कोमा के अरे गोसाइकुण्ड पुग्छन्। गोसाइकुण्डमा एक रात बिताउँछन्। गोसाइकुण्डमा एक रात बिताइसकेपछि फेरि तीन फड्कोमा ठ्याक्कै पशुपति आउँछन्। जस्तो पशुपति आउँछन् त्यहाँनिर 84 व्यञ्जन पकाएको हुन्छ होइन, उतापट्टि के अरे पञ्चबलीहरू गरेको हुन्छन्, मासु त्यस्तै भइरहेछ, यता यस्तो रमाइलो हुन्छ कि यो त बोल्दै तपाईँलाई म यसको कहानी स्पष्ट कसरी जान्छन्
भनेपछि त्यो दिन चाहिँ जो गोसाइकुण्ड पुग्छ उहाँहरूले चाहिँ पशुपति अथवा चाहिँ शिवलाई चाहिँ त्यहाँ भेट्नुहुन्छ।
हो। अब त्यसको कहानी जानु पर्यो, त्यसको त एक एक सेक्टर छ नि त। अब पशुपतिले कसो गर्छन् त भन्दाखेरि यहाँनिर शङ्कराचार्य मठ छ क्या, शङ्कराचार्य मठ छ, त्यहाँनिर चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ पशुपतिले जनै लगाउनु पर्यो, मुकुट लगाउनु पर्यो। कस्तो लगाउँछन् भन्दाखेरि यहाँको मान्छेले पहिला के गर्छन्, यो शङ्कराचार्य मठमा चाहिँ पहिला असन गएर धागो किनेर ल्याउँछन्।
असमै किन्नु पर्यो धागो चाहिँ।
जतासुकै किन्नु नि असनतिर हामीले त नजिक त असनै भनौँ न,
ए तिर भने बा मैले अब त्यहीँ किन्नुपर्ने हो कि भनेर नि।
होइन, असनतिर गएर धागो किनेर ल्याउँछन्। धागो किनेर ल्याए त्यो धागोलाई चाहिँ अनि धुन्छन्, सुकाउँछन्, अनि डल्लो पार्छन्, डल्लो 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 पारेर राख्छन्।
हजुर,
अब त्यहाँबाट के गर्छन् भन्दाखेरि कसैले जनै बनाउँछन्, कसैले कण्ठीमाला बनाउँछन्, कसैले के अरे मुकुट बनाउँछन्, कसैले जामा धागोकै, कसैले जामा बनाउँछन् है।
त्यो धागोकै
अनि यस्तो रमाइलो हुन्छ त्यो चाहिँ। अनि त्यहाँबाट ठ्याक्क पशु के अरे शिवजीले लाउने चाहिँ एक पावाको जनै हुन्छ, एक पावाको
त्यो शिवजीको लागि भनेर एक पाउको बनाइन्छ।
स्पेसियल बनाएको हुन्छन् कि। अनि यो जामा हुन्छ नि मिनिमम एक धार्नीको झलक्क बल्ने है जामा हुन्छन्, कण्ठीमाला त्यस्तै लगाएको हुन्छन्, मुकुट यस्तो दामी मुकुट बनाएको हुन्छन्। त्यो मुकुटलाई चाहिँ राज उपाध्यायहरूले बनाउनु पर्ने हुन्छ कि। राज उपाध्यायले बनाउँछन् कि राज उपाध्यायले चाहिँ पशुपतिको गुरुहरूलाई चाहिँ त्यहाँको भट्टहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ सङ्कल्प गरेर दिनुपर्छ त्यो।
ए भट्ट। ए
यसरी पहिला यसरी तयारी हुन्छ कि ठ्याक्क शङ्कराचार्य मठमा यी सबै कुरोहरू बनियो नि। बनिसकेपछि अब त्यहाँबाट चाहिँ त्यो पशुपतिलाई दिए, पशुपतिलाई दिएर अघि दिन पवित्र रोपणको दिन बिहानै त्यहाँनिर नित्य पूजा हुन्छ।
अघिल्लो दिन नित्य पूजा हुन्छ अघिल्लो दिन।
जनै पूर्णिमाको अघिल्लो दिन।
अनि त्यहाँबाट पवित्र आरोहण भन्छ, पुको छ्या भन्छ त्यहाँनिर होइन, त्यो गर्छन्।
हजुर।
त्यहाँबाट चाहिँ बालभोग चढाइन्छ। बालभोग गरिसकेपछि पशुपति रेडी भए।
हजुर हजुर।
अब पशुपति रेडी हुँदाखेरि अब हाम्रो मन्त्रीहरू, हाम्रो राजाहरू जाँदाखेरि त सेक्युरिटी लान्छन् भने के पशुपतिले लाँदैन नि त? पशुपतिले पनि लानु पऱ्यो, सेक्युरिटी जानु पऱ्यो, एक्लै त हिँड्नु भएन भन्दाखेरि पशुपतिको सेक्युरिटी को?
लानु पर्यो, भएन।
पशुपतिको सेक्युरिटी चाहिँ बासुकी नाग हुन्। बासुकी नाग, पशुपतिको गलामा बासुकी नाग देख्नु भएको छैन?
बासुकी नाग।
बासुकी नाग चाहिँ पशुपतिको सेक्युरिटी हो। अब यसको पनि कहानी छ के, मजाको कहानी छ। अब कसैले सुनेको हुन्छन्, सुनेको हुँदैनन्। पशुपतिको कसरी चाहिँ ऊ सेक्युरिटी हो भन्दाखेरि चाहिँ पशुपतिमा हिरा मोती जवाहरत के अरे एकमुखी रुद्राक्षहरू, साँपको मणिहरू अनेकौँ छन् नि त। त्यहाँ त कति सम्पत्ति छ पशुपतिमा। त्यो सबै सम्पत्ति रक्षा गर्ने चाहिँ को हो भन्दा बासुकी नाग।
ए
पशुपतिको सेक्युरिटी भनेको बासुकी नाग, उसलाई लिएर जानुपर्ने।
पर्ने।
तर एउटा कहानी छ हेरी, पहिला पहिला चाहिँ धेरै उहिले कुराहरू, पहिला पहिला चाहिँ पशुपतिको जति पनि जवाहरत सुन चाँदी हिरा मोती जति छ नि सबै हराउने अरे, चोरी हुने अरे, चोरी हुन्थ्यो अरे।
पहिला चोरी हुन्थ्यो त्यो भट्टहरू राख्नुभन्दा अगाडि कि पहिला नै?
पहिला उहिले उहिले नै यो पुरानो कुराहरू हो नि त, चोरी हुने अरे, जहिले पनि चोरी हुने, जहिले पनि चोरी हुने।
पहिला पहिला कुरा।
अनि के गर्ने त, यो त कुरा शिवजीले थाहा पाए, ओ शिवजीको सम्पत्ति हो त्यो त, आफ्नो घर भए त सम्पत्ति हो, सम्पत्ति भएपछि किन हराउँछ भन्दाखेरि हामीले पनि कसलाई गर्छौँ र घरमा के हरायो भने सेक्युरिटीलाई बोलाउने त हो नि।
हो हो, सम्पत्ति भयो। हो।
अनि सेक्युरिटीलाई बोलाएर हेर्दाखेरि त बासुकी नागलाई यत्रो सम्पत्ति हराइराखेको छ, कहाँ जान्छ भनेर भन्दाखेरि त बासुकी नागले कान कम सुन्दो रहेछ, ल अचम्म त्यहाँ रहेछ कि
ए
अब यो चोरी कसले गर्छ त भन्ने कुराहरू आयो फेरि। अनि पशुपतिनाथलाई चाहिँ के अरे यो पहिले जहिले पनि साउन महिनामा चोरी हुन्छ क्या, फेरि साउन महिनामा चोरी हुन्छ।
ए साउन महिनामा चोरी हुने।
त्यही कारण पशुपतिमा चाहिँ बासुकी नागलाई चाहिँ के गरिन्छ भन्दाखेरि त्यहाँ बाजा बजाएर सुत्नु दिइँदैन।
ए
यहाँ बाजा बजाउने कुराहरू छ नि, यति महत्त्वपूर्ण कुराहरू छ, हेर्दा सानो सानो कुराहरू छ कि हरेक कुराको महत्त्व छ।
हो, हरेक कुराको महत्त्व छ।
त्यहाँनिर त्यो पशुपतिको साइडमा प्रत्येक बेलुका 6 बजी, 9 बजी, 12 बजी, 3 बजी, 6 बजी त्यो बज्नुपर्छ। बज्दाखेरि पनि त्यो साँप बोलाउनेहरूले मन्त्र के अरे के बजाउँछ नि यत्रो के त्यस्तो बज्छ।
बजाउँछ नि यो।
बज्दाखेरि अनि त्यो मादलहरू त्यो ढोलकहरू पनि त्यसरी बजाउँछन्। त्यो बजाएको सुन्दाखेरि पनि यस्तो यस्तो डर लाग्छ, त्यस्तो खालको त्यो बाजा बज्छ। तपाईँहरू पनि सुन्नु होला, मैले त्यहाँनिर रेकर्ड गरौँ कि जस्तो लाग्यो, तर मलाई मन लागेन पशुपतिभित्र कुरो होइन।
हो। प्रत्येक पल अहिले दिनमा बजाइन्छ कि त्यो साउन महिनामा त्यो बजाइन्छ?
श्रावण महिनामा मात्रै बजाइन्छ।
ओ
किन भन्दा के अरे बासुकी नागलाई सुत्न नदिनुको लागि।
जागरुक गराउनलाई
बज्दाखेरि पनि त्यो माइक त्यो सनै चाहिँ अब जस्तै हामी के अरे बिहामा सनै बजाउँदाखेरि ताना पुल्टुङ ताना नाच्नु मन लाग्छ नि, त्यहाँ चाहिँ गरेर बस्छ कि भित्रै जहाँ गाडी नै गरेर बज्छ कि।
पुरै। ओ गाडी नै गरी यहाँ
अनि त्यो बजाएको भुडुङ भुडुङ, म त अलिक यो त अलिक बुझ्दिनँ मैले, किनभने म यता सङ्गीतमा अलिक कमजोरी छु कि। बुडुङ गर्छ, बुडुङ गर्छ गरेर बज्छ कि। अनि त्यो बजेपछि त्यहाँनिर म गएर सुन्छु कि यसो बसेर यो कसरी बज्दो रहेछ, के बज्दो रहेछ। अनि बासुकी नागले चाहिँ रातभरि सुत्नु पाएन, उसको त कान कमजोरी थियो।
पाएन। हो।
अब उसले थाहा पायो, बासुकी नागले चाहिँ त्यो नसुतेपछि त थाहा पायो को आएर चोर्दो रहेछ, त्यो सम्पत्ति कसले चोर्दो रहेछ भनेको बासुकी नागले थाहा पाए।
ए
थाहा पाएपछि त्यहाँ एउटा बोसे नाग भन्ने हुँदो रहेछ, अर्को नाग बोसे नाग, यति ठुलो बोसे नाग चाहिँ साउनको भेलमा माथिबाट बग्दै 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 आएर पशुपतिको त्यो के अरे नदीबाट चाहिँ उठेर स्वाट्ट भित्र बसेर सबै सामान लिएर जाँदो रहेछ कि।
अर्को नाग, बोसे नाग।
त्यो पानीको सतहदेखि माथि आएर सबै सम्पत्तिहरू लिएर जाँदो रहेछ। अनि त्यो कुरा बासुकी नागले थाहा पायो।
ओ
बासुकी नाग थाहा पाइसकेपछि त बासुकी नागले चाहिँ के गरेछ भन्दाखेरि यो अष्टचिरञ्जीवीमा पनि आउँछ होइन, बासुकी नागले चाहिँ सानो बासुकी नाग भएर त्यो बोसे नागको नाकबाट होइन, नाकबाट भित्र पसेर त्यहाँबाट पसेर अनि भित्र भुँडीमा गएर बुडुङ्ग पड्काइदिएछ क्या खासै, मारिदियो एकचोटिमा डङ्गै पड्काइदियो, बम पड्क्यो जस्तो बुडुङ्ग।
मारिदिए।
बोसे नाग त कत्रो हुन्छ हुन्छ नि त होइन त, के अरे पचासौँ डोको हुन्छ क्या त्यो तिनीहरूको त नि। अनि त्यो बोसे नाग मारेपछि चाहिँ अनि त्यो पशुपतिमा चोरी हुनु छोड्यो। अब बोसे नागको त्यो चाहिँ कहाँ छ त भन्ने फेरि त्यो कहाँ गयो त भन्ने कुराहरू भयो।
त्यो कहाँ छ त?
अनि बोसे नागले त्यसरी मारिसकेपछि चाहिँ अनि यहाँको अरू मानिसहरूले चाहिँ त्यो बोसे नागलाई डोकोमा बोक्दै लगेर त्यो माथि सूर्यघाट छैन, एकदम तर्साउने ठाउँ, त्यहाँ हामी मेडिटेसन पनि गर्छौँ।
हजुर। ओहो।
अहिले सूर्यघाट भनेको चाहिँ त्यो हो। त्यहाँ चाहिँ बोसेनागको अहिले पनि धेरै त्यो देखिन्छ क्या, त्यहाँनिर बोसेनाग जस्तो देखिन्छ।
ए।
एक दिन गएर हामी पनि हेरौँ न, म त धेरैपल्ट बसेको छु त्यो, त्यसमा त एकदमै खतरा छ क्या, त्यो हेर्नुपर्ने हुन्छ क्या मानिसलाई।
हेर्ने हेर्ने। त्यो देखाउनु, हेर्नु पनि पर्छ, देखाउनु पनि पर्छ कुरा।
अब यहाँनिर सूर्यघाट भनेको के हो, अब बासुकी नाग भनेको त त्यही
कतिलाई त एउटा कुरा यस्तो छ, कतिलाई त त्यो पशुपतिमा सूर्यघाट भन्ने कहाँ छ पनि थाहा छैन।
थाहै छैन नि, थाहै छैन।
गौरीघाट थाहा छ होइन, तर सूर्यघाट थाहा छैन।
यही कुरा पनि त थाहा छैन नि त, बोसेन थाहै छैन, थाहै छैन।
हो, यो कुरा त धेरै थाहा छैन, तर विशेष सूर्यघाट पनि थाहा छैन कि।
अनि त्यो मार्यो, अब मारिसकेपछि त त्यहाँबाट अब त्यो चोरी हुन सकियो होइन, चोरी हुन सकियो। अब त्यहाँबाट के हुन्छ भनेदेखि अब शिवजी त गोसाइकुण्ड जानुपर्छ, त्यो पनि तिन फट्कोमा, तिन फट्कोमा कसरी जान्छन् त भन्दाखेरि अब अघिको तयारी हेरौँ के, म पनि भित्र गएर कल्पना गर्छु क्या, त्यहाँनिर बसेर नि एकदम कल्पना गरिरहेको हुन्छु होइन, मेडिटेसन गरेर कसरी गर्छु भने, किनभने मैले प्रत्येक ठाउँमा पुगेको हुन्छु क्या, फेरि ऊ कहाँ कहाँ गयो त्यहाँ पुगेको हुन्छु, कि रिसर्च त त्यसै हुँदैन नि त।
पर्छ। हुँदैन। हजुर।
अनि त्यो दिन पशुपतिनाथ चाहिँ कस्तो हुन्छन् भन्दाखेरि चाहिँ अब त्यो त कल्पना गर्नुहोस् एउटा होइन, ठ्याक्क म त्यहाँ बसेर कल्पना गर्छु कि बिहान होइन त्यो कल्पना गर्दाखेरि बस्लेश्वरी माता अथवा पार्वतीलाई ठ्याक्क समातेर यस्तो दामी मुकुट लगाएको, त्रिनेत्र भएको, कण्ठीमाला लगाएको, ठ्याक्क एक पावाको जनै लगाएको, ठ्याक्कै जामा पनि त्यो 1.5 एक धार्नीभन्दा बढीको धार्नी हुन्छ कि जामा लगाएको, हेर्दै जल बल जल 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 बल्ने होइन, ठ्याक्क त्यो वामदेव उतापट्टिको नर्थको उत्तर ढोकामा ठ्याक्कै त्यसलाई वामदेव भनिन्छ, ठ्याक्क त्यहाँनिर ठ्याक्क उभिने।
जनै पूर्णिमाको बिहान सम्झौँ न अब। उत्तर साइडको।
उभिसकेपछि बासुकीनागको अलिकति अगाडि एउटा ठुलो यो टेबल जत्रो एउटा ढुङ्गा छ, त्यो ढुङ्गामा ठ्याक्क टेक्ने रहेछन् के।
ए।
अब उहिले उहिले चाहिँ त्यो ढुङ्गामा चाहिँ सिन्दुर राख्ने, अनि त्यो बिहान चाहिँ त्यो पाइलै देखिन्थ्यो अरे के, उहिले उहिले पाइला देखिन्थ्यो अरे, अहिले पनि पाइला देखिनु सकिन्छ के त होइन, ठ्याक्क त्यहाँ टेक्ने अरे।
ए, पहिला पहिला।
अब त्यहाँ टेकिसकेपछि बुढा त बाहिर निक्लियो, अब हिँड्यो, अब त्यहाँबाट कहाँ जाने त भन्दाखेरि सिन्धुपाल्चोकको फट्केश्वर महादेव,
त्यहाँबाट पाइला राखिसकेपछि फड्केश्वरमा।
फटकशिला, फट्केश्वर फटकशिला, फटकशिलामा चाहिँ यति ठुलो ढुङ्गा छ, म यहाँ देखाउँदैछु तपाईँको, यति ठुलो ढुङ्गा छ त्यो, यत्रो ठुलो ढुङ्गा छ, त्यो चाहिँ शास्त्र सम्मत छ फेरि त्यो कुराहरू, त्यसको चाहिँ मैले कहानी छ, शास्त्रीय कुराहरू चाहिँ पछि गरौँला, यो तान्त्रिक मात्रै कुरा हो होइन।
त्यसको बेग्लै कहानी छ। अच्छा, हुन्छ। यो
अनि त्यहाँनिर चाहिँ त्यो ढुङ्गा कस्तो भन्दाखेरि चाहिँ त्यो ढुङ्गा चाहिँ लाइट स्टोन, लाइट स्टोन, त्यो ढुङ्गाले चाहिँ उहिले उहिले चाहिँ हाम्रो पहिलाको नेपाल जत्रो थियो नि त्यो सबै उज्यालो भएर यहाँ इलेक्ट्रिसिटी नै नचाहिने अरे के, जल, किनभने पशु नेपाल त एउटा तान्त्रिक देश हो नि त, जल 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 बल्ने अरे के।
तान्त्रिक देश हो।
अहिले पनि त्यो ढुङ्गा छ क्या त्यहाँ, त्यो ढुङ्गामा त हामी गएर कतिपल्ट गएर त्यहाँ मेडिटेसन गरिसकेको छौँ कि।
ए, कहाँनिर?
त्यो फट्केश्वर महादेव भनेर भनेको छन्।
हजुर,
फट्केश्वर महादेव भनेको चाहिँ के अरे सिन्धुपाल्चोकको छ, एकदमै पावरफुल छ है त्यो, पावरफुल छ।
सिन्धुपाल्चोकमा। ए,
पहिला पहिला चाहिँ जति पनि पशुपतिमा यो दुध दहीहरू, अब यो विभिन्न फलफुलहरू जति पनि आउने छ, चामलहरू सबै त्यहीँबाट आउँथ्यो कि,
भनेपछि त्यहाँ त्यो फड्केश्वर महादेवको छेउछाउका मान्छेहरूलाई कति थाहा पनि छैन होला कि जनै पूर्णिमाको दिन पहिलो पाइला उत्तर ढोकामा टेकेर दोस्रो पाइला टेक्दा चाहिँ त्यहाँ पुग्नुभयो भन्ने खालको चाहिँ वरिपरिको व्यक्तिहरूलाई पनि थाहा नहुन सक्छ।
थाहै छैन नि, टेकेर त्यहाँ पुगिन्छ, थाहा छैन।
त्यो दिन चाहिँ।
अनि त्यहाँ त्यो त्यहाँ टेकिन्छ, त्यहाँ टेकिन्छ, त्यो त लाइट स्टोन हो। एउटा अस्ति मैले एउटा कुरा सुनेको थिएँ कि हाम्रो यो जल्दै गर्दाखेरि त्यहाँ एउटा कसैको मन्त्रीकोमा एउटा लाइट स्टोन यत्रो कसैले लग्यो भनेर भनेको थियो क्या त्यहाँनिर।
हजुर।
त्यो स्टोन मैले भेटेको भए नेपालको बजेट तिन वर्षको बजेटलाई पुग्ने थियो भनेर एउटाले भन्यो क्या। मलाई त्यो एकदम त्यो कमेन्ट मन परिराखेको थियो क्या, त्यो त्यस्तै खोजी गर्ने मान्छेहरू हो नि त।
ओहो हो हो।
भनेपछि त्यो त सयौँ टनको ढुङ्गा छ नि त, होइन?
है।
त्यस्तो ढुङ्गाहरू छ यहाँ हाम्रो नेपालमा के। त्यो एउटा ढुङ्गाको भ्यालुएसन छ। म ढुङ्गाको कुरा अहिले म बताउँछु कसरी हुन्छ भने, त्यहाँ टेकिसकेपछि के हुन्छ भन्दाखेरि अब त्यहाँ टेकेर सिधा गोसाइकुण्ड, तेस्रो पाइला गोसाइकुण्ड, ठ्याक्कै गोसाइकुण्डमा पनि म चाहिँ तिनपल्ट गरेर गएँ कि।
तेस्रो पाइला गोसाइकुण्ड।
पहिला यसलाई रिसर्च गरेँ यो वर्ष, अर्को वर्ष फट्केश्वरलाई, तेस्रो वर्ष चाहिँ गोसाइकुण्डमा पुगेँ क्या म चाहिँ।
हजुर हजुर। ए, तपाईँ पहिलो पाइलाबाटै पहिल्याउनु भयो।
किनभने एकैतालमा त म सक्दिनँ भगवान् सँगसँगै पहिल्याउँदै जाँदैछु। अनि उहाँ चाहिँ गएर चाहिँ रातभरि दुईजना बस्ने होला, अब साधना गर्ने होला, इन्जोय गर्ने होला, भगवान्को अब विभिन्न रूप हुन्छन्, विभिन्न हुन्छ, त्यहाँनिर रातभरि बिताएर अनि भोलिपल्ट फेरि पशुपति चाहिँ ठ्याक्क फट्केश्वर महादेवमा ठ्याक्कै त्यहाँ पाइला टेक्ने, त्यहाँ टेकेर ठ्याक्कै पशुपतिको त्यहाँ पाइला टेकेर बासुकी नागको छेउको ढुङ्गामा पाइला टेकेर अनि सट्ट भित्र पस्ने।
भगवान् रूप।
जस्तो भित्र पस्यो यहाँनिर 84 व्यञ्जनहरू पाकेको हुन्छ, उता पञ्चबली भएको हुन्छ है। पञ्चबलीको लागि त पञ्चबलीको फेरि फरक छ, पञ्चबलीको तयारी हुन्छ नि, यो त पूर्णिमाको दिन हो नि त यो त।
अहिले पनि यहाँ तयारी हुन्छ नि होइन, जात्राको होइन?
अनि त्यो त्यहाँबाट चाहिँ त्यो पञ्चबली गर्दाखेरि चाहिँ सेनामेना भनेको भूत प्रेतहरू यिनीहरू विभिन्न हाम्रो त्यो कनेक्सनहरूबाट त्यो आएको हुन्छन् कि नन्दी भृङ्गी सबैलाई त्यहाँ आएको हुन्छन्।
ओहो हो, नन्दी भृङ्गी अनि सबै।
अनि ठ्याक्क त्यहाँनिर भएपछि के अरे पशुपतिभित्र पस्छन् कि जनै लगाएको। हेर्नु त कस्तो राम्रो कुराहरू छ। अब यहाँनिरबाट चाहिँ के छ भने एक दुईवटा मैले भन्नुपर्ने मन लागेको कुरा चाहिँ नि, हाम्रो यहाँ चाहिँ त्यो जुन चाहिँ ढुङ्गा छ नि, त्यो ढुङ्गाको भ्यालुएसन कति होला है, भ्यालुएसन कति होला?
हजुर।
यो पशुपतिको अगाडिको ढुङ्गाको मात्रै, त्यो त सानो मात्रै छ है, त्यो तलको ढुङ्गाको भ्यालुएसन कति होला? हाम्रो देशमा यस्ता यस्ता चिजहरू छन् कि यस्ता चिज हराउँछन्।
चिजहरू छ।
अब त्यो दिन के हुन्छ,
अब झन् तपाईँले भनिराख्दा त झन् सुरक्षा दिनुपर्ने अवस्था आयो त उताको चाहिँ, यहाँ त सुरक्षा छ होइन?
गर्नु पऱ्यो नि त। अब होइन, उता पनि सुरक्षा दिनु पर्यो, त्यो त सक्दैन लानु त, तर पनि त्यो त बेमानको ढुङ्गा छ नि त, त्यो लानु त सक्दैनन्, तर पनि सुरक्षा दिनुपर्ने हुन्छ कि त्यहाँनिर टुक्रायो भने पनि डेन्जर छ क्या त्यहाँनिरबाट।
त्यही त। ओ त्यही त, त्यही त, त्यही त, डेन्जरै हो।
अब त्यहाँनिरबाट के गर्यो भनेदेखि यहाँबाट अब पशुपतिमा चाहिँ के छ भनेदेखि यता मानिसहरू चाहिँ उता चाबेलबाट यो लाइन, यता पुरानो बानेश्वर मैते देवीसम्म लाइन है, लाइन उताबाट पशुपति आइसकेपछि तल पुरा बाजा गाजा बजेर पुरा जात्रा भइरहेको हुन्छन्। यस्तो रमाइलो हुन्छ त्यो भित्र त, यस्तो रमाइलो हुन्छ। अब त्यो रमाइलोको लागि अनि मान्छेहरू त्यति बेला त्यो जात्रामा मान्छेहरू घुइँचो कन्ट्रोल गर्नु नसकेर स्वयंसेवकहरू र पुलिसहरूलाई हम्मे हम्मे पर्छ के। पशुपतिभित्रको ढुङ्गा, पशुपतिमा आउँदा जति पनि मान्छेहरूले देख्छन्, ए पशुपति राम्रो बनायो राम्रो बनायो, मेरो क्यालकुलेसन राम्रो बनाएकोसँग सम्बन्ध होइन।
होइन।
त्यो भित्रको एक एकवटा ढुङ्गा, जस्तै त्यो मैते देवीबाट आएको जुन चाहिँ लाइनहरू छ, उता चाबेलबाट आएको लाइनहरू छ, पशुपतिभित्रको एक एकवटा ढुङ्गा कति भ्यालुएसन छ हेर्नुहोस् न। यसको के हुन्छ भनेदेखि मान्छेले पेटमा चारो नहालिकन व्रत बसेर शुद्ध भएर आएको हुन्छन्, एक एकवटा ढुङ्गामा टेकेर ओम शिवाय नमः ओम शिवाय नमः भनेको हुन्छन्। एकजनाले टेकेको छ, लाखौँ मान्छेले टेकेको हुन्छन्। त्यो ढुङ्गा आफै सिद्धि छ। त्यो ढुङ्गा चाहिँ अहिलेसम्म चोरी भइरहेको छ कि खास चाहिँ यहाँनिरबाट।
ए त्यो ढुङ्गा चोरी भइरहेछ।
अनि यहाँनिरको ढुङ्गा कहाँ जान्छ? यस्तो कुराहरू याद गर्नुपर्ने हुन्छ। त्यो ढुङ्गा कहाँ जान्छ? तपाईँ एउटा ढुङ्गा दिनुहोस्, म मिनिमम पनि अब 2 लाखसम्म तिरेर लिन सक्छु। त्यसमा बसेर साधना गर्नु पायो भने कति रमाइलो होला हामीलाई पनि। अब यो त अब सबै चाइनाले लग्यो, अमेरिकाले लग्यो, सुन्नु है, यो मैले अलिक विवादास्पद कुरा पनि गर्दैछु।
त्यही त्यो। ओहो हो,
चाइनाले लग्यो, अमेरिकाले लग्यो भने 200, अब यहाँनिर नयाँ हालेपछि त पुरानो त खोइ, नयाँ हालेपछि नयाँ ढुङ्गा हालेपछि पुरानो खोइ,
हराउँछ चाहिँ कसरी? त्यो टुट्यो फुट्यो के के भनेर न्यु पारेर त्यहीँभित्र समितिकै गल्ती पनि छ।
अनेकै हुनसक्छ यहाँनिर, अनेकै हुनसक्छ है, हुनसक्छ। अब त्यो ढुङ्गाहरू चाहिँ जस्तै अमेरिकाले लग्यो, 200 वर्षपछि कार्बन डेटिङ गऱ्यो भने त त्यो यति हजार वर्ष पुरानो यहाँ पाइयो, कति कति हुन्छन् उनीहरूकोमा।
त्यही हेर्नलाई दर्शक त कति कति नि अब त्यो म्युजियममा होइन।
हाम्रो यहाँ भ्यालुएसन छैन कि।
हो,
यहाँ भ्यालुएबल चिजहरूको चाहिँ मैले एकैचोटि होइन, बिस्तारै बिस्तारै हालिदिन्छु क्या मान्छेलाई नि, के के रहेछ, कसरी चोरी हुँदो रहेछ भन्ने कुराहरू।
यही कुरा तपाईँले बोल्दा बोल्दै म श्रीलङ्का गएको थिएँ एक वर्ष अगाडि। श्रीलङ्काको क्यान्डीमा एउटा मन्दिर छ, त्यो मन्दिरमा भगवान् बुद्धको दाँत छ भनिएको छ। एउटा उपहार दिएको थियो भगवान् बुद्ध बितिसकेपछि होइन। त्यो दाँत हेर्नको लागि मान्छे नि हामी यति घुइँचो भयौँ, तर त्यो बेलामा के थियो भने टाइमिङमा देखाउँदो रहेछ। अब दाँत यत्रो हुन्छ हो होइन थाहा छैन हामीहरूलाई, तर त्यो दाँत हेर्नको लागि हामी यस्तो चाहिँ साइड साइडमा चाहिँ हात्तीको दारा छ, अनि त्यो सानो दाँत चाहिँ मन्दिरमा राखिएको छ भित्र होइन, त्यसलाई छोपिएको छ है। हाम्रो देशको चिज हेर्नलाई हामीले नै पैसा टिकट काटेर विदेशमा गएर हेरिराख्नु परेको छ होइन, दुःख लाग्दो कुरा हो नि।
हजारौँ वर्ष, एक दुई दिनको कुरा हो र, हजारौँ वर्ष मान्छेले त्यसरी साधना गर्दै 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 गरेको ढुङ्गा, पूजा गर्दै गरेको ढुङ्गा, त्यो ढुङ्गा हराउँछन् कि। त्यो हाम्रो भ्यालुएसन, त्यो हाम्रो सम्पत्ति हो कि खास चाहिँ नि। अब जस्तै फट्केश्वर महादेव, फट्केश्वर महादेव भनेको मेलम्ची, सिन्धुपाल्चोकको मेलम्ची, त्यसलाई फट्केश्वर किन भनियो भन्दाखेरि त्यो एक्चुअली फट्केश्वर होइन, स्फटिकेश्वर, स्फटिकको हो भने के, त्यही कारण त बल्ने भयो त, झल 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 बल्ने भयो, त्यसको भ्यालुएसन कति होला होइन।
हजुर। ए
अब जस्तै यहाँनिरबाट एउटा अर्को कथा पनि अलिकति जोड्नु परिहाल्छ कि, यहाँनिरबाट के हुन्छ भनेदेखि त्यो पशुपतिमा सम्पत्ति चाहिँ यत्रो सम्पत्ति मान्छेले दिएकोदेखि लिएर दान गरेको सम्पत्ति हुन्छ नि, अर्को सम्पत्ति पनि हुन्छ क्या फेरि।
ओहो ओहो ओहो
अर्को सम्पत्ति नेपालको सबैभन्दा धनी मन्दिर चाहिँ कुन चाहिँ हो भन्दाखेरि सबैभन्दा धनी मन्दिर चाहिँ जय बागेश्वरी हो। नेपालकै
ए, हामीले त सुन्दै आएको, देख्दै आएको महिनाको वर्षकै कैयौँ चाहिँ सुन हुन्छ, पैसा हुन्छ पशुपतिमा भन्थे, त्योभन्दा धनी बागेश्वरी?
सबैभन्दा धनी चाहिँ जय बागेश्वरी। जय बागेश्वरी कहानी छ। पहिला पहिला मान्छेहरूले चाहिँ गरुड पुराणको कुरामा पनि आउँछ।
हजुर।
पहिला पहिला के अरे मान्छे अब जस्तै राजाहरू मरिसकेपछि त सती जानु पर्थ्यो, सबै सती जानु पर्थ्यो।
अह अह
जति पनि सती गए नि ती सती जानेको हिरा जवाहरातहरू जति पनि पहिला कुरो चाहिँ जय बागेश्वरीमा त्यहाँनिर राखेर अनि सेतो लुगा लगाएर अनि सती जाने हो।
ए, त्यो चलन थियो।
त्यो सम्पत्ति त त्यहाँ छ नि त यहाँनिर जय बागेश्वरीमा। जय बागेश्वरी अब भनिहालेँ, अब हुन त प्रत्येक उसको एक एकवटा कहानी आउँछ होइन, कहानी हुन्छ।
ए अँ, हरेकको कहानी छ अब। अह
अब जय बागेश्वरी अलिकति भनिदिइहालौँ होइन।
अह
जय बागेश्वरी भनेको कस्तो भन्दाखेरि पहिला पहिला चाहिँ पशुपतिमा चाहिँ अब यो तान्त्रिक देश हो नि त, लाटा गाँडा नपढ्ने लठक मात्रै जन्मिनु थाल्यो अरे कि, शिक्षा भएन, त्यस्तो यहाँ जन्मिनु थाल्यो अरे कि।
अह एकलट त्यस्तो जन्मिन थाले। अह
यहाँबाट त्यस्तो जन्मिनु थालिसकेपछि के गर्ने त भन्दाखेरि यहाँको तान्त्रिकहरूले स्टडी गरेछन् कि यो किन यसरी जन्मिँदैछन् बच्चाहरू, किन यहाँको अशिक्षित भयो भन्दा शिक्षाको कमी छ। शिक्षाको कमी भइसकेपछि के गर्ने त भन्दाखेरि तान्त्रिकहरूले चाहिँ अन्तर्ध्यान गरेर हेर्दाखेरि चाहिँ त्यो कमी रहेछ। अनि के गर्ने भन्दाखेरि यहाँ चाहिँ सरस्वती ल्याउनुपर्छ भन्दा को ल्याउने सरस्वती भन्दा श्वेत सरस्वती ल्याउने भन्ने पुगेछन्। श्वेत सरस्वती चाहिँ कहाँ छन् फेरि है? पूर्वमा शिला नदी पारी चाहिँ श्वेत सरस्वती छन्, तिनलाई ल्यायो भने यो लाला के अरे अशिक्षित मान्छेहरू चाहिँ शिक्षित हुन्छन् भन्ने कुराहरू थियो। अनि त्यहाँबाट ल्याउनु पर्ने। अनि यहाँका तान्त्रिकहरू गए पूर्वमा त्यो शिला नदी पारी गएर चाहिँ अनि श्वेत सरस्वतीलाई ल्याए। श्वेत सरस्वतीलाई ल्याउँदाखेरि चाहिँ त्यो शिला नदी पार गर्नुपर्ने। शिला नदीमा चाहिँ के अरे डुब्यो भने चाहिँ त्यो शिला भइहाल्ने अरे, फेरि शिला भइहाल्ने।
ए, डुब्यो भने शिला हुने। ए
अनि त्यहाँबाट चाहिँ अब अहिले मानिलियो है, सपोज मात्रै फेरि एक्सन भइहाल्छ, सपोज कोशी नदीलाई सम्झौँ न, शिला नदी पार गर्दै गर्दाखेरि चाहिँ बाटोमा ल्याउँदाखेरि त त्यो हिँड्दा हिँड्दै नदी कति गहिरो थियो, यति मुनि त भिजिहालेछ अरे, पानीमा पसिहालेछ अरे।
अँ,
अहिले के यो जय बागेश्वरीको यो मुनिको सबै शिला छ, यो माथि मात्रै माटोको हो क्या, फेरि
यो कुरा त धेरैलाई थाहा छैन नि।
थाहै छैन नि। यो त कति रिसर्च गरेर भित्रभित्र पस्नुपर्छ, पेन लिएर बस्नुपर्छ, त्यसै हुन्छ त यो होइन।
बस्नुपर्छ। Right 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 right.
अनि त्यो मुनि भइसकेपछि अनि यहाँनिर ल्याए। अब जय बागेश्वरीको प्रत्येक 12 वर्षमा चेन्ज गर्नुपर्ने हुन्छ।
ए
अनि प्रत्येक 12 वर्षमा यहाँको जवाहरातहरू सम्पत्तिहरू चाहिँ पशुपतिमा लगेर राख्नुपर्ने हुन्छ। बासुकीनाग संरक्षक छ नि त, त्यहाँ लगेर राख्नुपर्छ। यो कहानी हो पशुपतिको चाहिँ। त्यहाँ के अरे जय बागेश्वरीको वाहन चाहिँ हाँस अथवा मयुर, मयुर बाहिर छ।
हजुर,
अब त्यहाँनिर अचम्मको कुरा छ फेरि, एउटा अचम्मको कुरा के छ भनेदेखि त्यो भित्र सुँड नभएको गणेश छन्
कहाँ?
यो जय बागेश्वरीमा, सुँडै छैन गणेशको।
ए, सुन नभएको गणेश?
यो कसरी सुँड छैन? अनि त्यो सुँडको पनि कहानी रहेछ के खास चाहिँ, किन भएन? अब हामीले त खोतल्छौँ, मैले त एक एक कुरा खोतलेको छु कि तपाईँको।
हो, त्यो त पर्यो, हरेक कुराहरूको अर्थ छ नि त।
अब यो त मैले जय बागेश्वरीको मात्रै भन्दैछु, अरूको यहाँ कस्ता कस्ता हरेक चिजको हुँदैछ नि त।
हरेक चिजको हरेक होइन, गजुर विनायकको मन्दिरदेखि लिएर होइन त हरेक कुराहरू छन् नि।
अब त्यो चाहिँ के छ भनेदेखि उहिले पार्वतीले चाहिँ अब मन्दिरभित्र थियो होला, के गर्दै थियो होला, नुहाउँदै थियो, के गर्दै थियो, जेसुकै होस् होइन। यो अनि एउटा हात्तीलाई चाहिँ यो भित्र चाहिँ कोही पनि मान्छे पस्नु नदिनु, आयो भने फर्काइदिनु भने। भनिसकेपछि हात्तीलाई बाहिर राखेको, शिवजी कहाँबाट रन्थनिएर आइपुगेछन् होइन। शिवजी आए अनि भित्र म जान्छु भन्दा जानु दिँदैनन् शिवजीलाई त हात्तीले। ए दिँदैनस् भनेपछि त्रिशूलले ठोकेर त्यो दाँत काटिदियो कि होइन, दाँत काटेको।
सुन ए
त्यो यति पुरानो हो के अरे गणेशको चाहिँ त्यहाँनिर अहिले गएर पनि हेर्न पाइन्छ नि त। ए भन्छ यो पछाडि सुँड भएको त यो पछि काटेको जुन चाहिँ कहानीहरू यो त पछाडिको कहानी हो कि, पहिलाको कहानी थियो। अब यहाँनिर के गर्नुपर्छ, यसलाई अलिकति मैले त्यो कन्भिन्स पनि गर्नुपर्छ स्टुडेन्टहरूको लागि।
ओहो
यसमा चाहिँ कुनै पनि बच्चा पढेन भनेदेखि त्यहाँनिर गएर चाहिँ ढोक गरेर त्यसको विशेष पूजाहरू छ, त्यो पूजा गऱ्यो भनेदेखि बच्चाहरूलाई चाहिँ धेरै पढ्नु आउँछ कि।
जय बागेश्वरीको
हाम्रो जय बागेश्वरी मैले चाहिँ यहाँ धेरै, अब मेरो त ज्योतिषको पनि भएको कारणले धेरै बच्चाहरूलाई चाहिँ मैले पहिला सुरुवातमा चाहिँ पेन र कपी लगेर पहिला त्यहाँनिर ढोगाएर अनि त्यहाँ लेख्नु लगाएर अनि चाहिँ के अरे स्कुलतिर हालिदिनु पनि भन्छु क्या मैले नि। अनि पढ्नु सकेनन् भने त्यहाँनिरको विधानहरू छ, कसरी त्यसलाई पूजा गराउने भनेको। जय बागेश्वर कमीको छैन क्या तपाईँको, धनीमा पनि त्यस्तो धनी, सरस्वतीको बान, स्टुडेन्टहरूको लागि त्यो एकदम बेस्ट हो नि।
बेस्ट हो। कतिलाई थाहा छैन नि त यो कुरा।
मान्छे जाँदै जाँदैनन्, थाहै छैन नि त।
जस्तो हाम्रो आजको पोडकास्टले, आजको हाम्रो कार्यक्रमले धेरै व्यक्तिहरूले सुन्छन्, हेर्छन्, हेरिसकेपछि त्यसलाई मनन गर्छन्, गएर तपाईँले भने जस्तै अब सुरु हुन्छ शिक्षाको निमित्त सुरुवातको दिनहरू त्यहाँबाट।
सुन्छन्।
अब हामी शिवजी आउनुभयो, जात्रा भयो व्यापक, त्यहाँ चाहिँ झलल भएको छ, खाने खाइरहेछन् होइन, हिँडिरहेछ, त्यहाँतिर आएको छौँ।
पशुपति जात्रा भयो, ए रात
त्यो बिचमा हामी टपिक्समै गयौँ, फेरि त्यतातिर आउँ न अलिकति।
होइन, यो चाहिँ यस्तो हुन्छ, जस्तै कस्तो हुन्छ भनेदेखि त्यो जात्रा चाहिँ त्यसरी सकिन्छ, भित्र बाहिर त्यस्तो जात्रा हुन्छन्, पशुपति 3 फट्कोमा उहाँ जान्छन्, यो फट्केश्वर के हो, उहाँ कसो हो, कुरा त ज्यादा हुँदैन नि त।
जानुभयो।
त्यहाँनिर त हाम्रो त बाहिरी कुराहरू बढी हुने हो नि। त्यो जात्रा तपाईँ हेर्नु नभुल्नु होला कहिले पनि होइन। तर मैले चाहिँ के फोकस गर्नु चाहेको भनेदेखि मलाई चाहिँ हामीले नेपाल देशमा यस्ता यस्ता चिजहरू छ, त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने भन्दाखेरि अहिले पो सानो फोकस गर्दै, यो त मेरो सानो मात्रै फोकस हो, यो ढुङ्गाको ढुङ्गा, त्यो ढुङ्गा, त्यो पल्लो शिवजीले टेक्ने ढुङ्गाको भ्यालुएसन कति होला है, त्यहाँनिर सधैँ म गएर ढोक्छु के, किनभने शिवजीले टेकेको भनेपछि मलाई त्योभन्दा ठुलो चिज के हो र होइन।
सुरुवात हो यो। हो, ओहो, सीताको पाइला भनेर मान्छेले कति ढोक्छन् भने शिवजीले टेकेको।
ढोक्छन्, त्यो शिवजीको प्रत्यक्ष ढुङ्गा हो, त्यो ढुङ्गाको भ्यालुएसन के होला, त्यो फट्केश्वर महादेवको ढुङ्गाको भ्यालुएसन के होला। अहिले त के छ भनेदेखि मान्छेको होडबाजी कस्तो चल्यो भनेदेखि ठुल्ठुलो शिवजी बनाउने, अब परको शिवजी हेर्नुहोस्, कसैले त्रिशूल गाड्ने, एकदम होडबाजी चल्यो क्या अहिले देखाउने। होडबाजी चल्नु हुँदैन, जस्तो छ यथास्थितिमा राख्नुपर्छ, यथास्थितिमा जान्छ।
अघि हाम्रो हो।
जस्तै म पाथिभरा गएँ, पाथिभरामा जाँदाखेरि ट्याक्क यत्रो लामो हिँड्नुपर्छ, माथिल्लो फेदीमा गएर त्यहाँ भट्टराईहरूकोमा बसिन्छ मजाले, अनि बिहानै नुहाइ धुवाइ त्यस्तो चिसोमा गरेर पाथिभरा जाइन्छ। पाथिभरा एज it is छन् कि, अनि यहाँ एकपट्टि साइडमा मन्दिरमा मूर्ति बनाइदिनु भएको छ ठुलो, अनि पाथिभराको त्यो जुन चाहिँ एज it is राखिदिएको छ त्यसलाई पो मान्ने त। अब त्यहाँनिर त्यो पाथिभराको ठ्याक्क त्यहाँ गएर ढोक गर्ने, त्यो पाथिभरा त्यता मात्रै नजाने, पाथिभराको म त 15-16 पल्ट गइसकेँ नि त, प्रत्येक अहिले 3 वर्षमा नगएको, म 15-16 पल्ट प्रत्येक वर्ष हिँड्छु के, जुन चैत लाग्यो कि मलाई त्यो पाथिभरा सम्झिहाल्छु।
म पनि दुईचोटि पुगिसकेको छु।
अनि ठ्याक्क त्यहाँबाट पाथिभराको त्यो मुनि एज it is राखिदिएको छ नि त। अब पछि त्यो बिल्डिङ बनायो भने त हामीलाई मजा आएन नि त,
तलतिर त अहिले त बिल्डिङहरू पनि बनाइरहेको छ साइड साइडमा।
अनि यता त बनाओस् न। अनि त्यहाँनिर ठ्याक्कै के अरे यसरी ठ्याक्कै पाथिभराको त्यो भित्र ठ्याक्कै यसो हात राखेर टाउको निहुराएर मजाले गर्ने बित्तिकै भित्रबाट एउटा तातोपन आउँछ, तातोपन आउँछ। त्यो तातोपन यस्तो त्यस्तो ठन्डा ठाउँमा हिउँ परिरहेको छ, यस्तो तातो हुन्छ, त्यो तातोपनले त्यो भित्र सरर एक प्रकारको औरा आउँछ, औराले फेरि रिफ्लेक्ट गर्छ, आँसु आउँछ होइन। मनमा भएका कुराहरू, माग्ने कुरा सबै बिर्सिन्छन् मान्छेले कि, मनमा भएका कुराहरू ए पाथिभरालाई सम्झेर यस्तो माया आउँछ कि त्यहाँबाट त्यही मान्छेको एउटा आवाज, म त याद गरिरहेको त्यही मान्छेको एउटा आवाज आउँछ, जय पाथिभरा माई कि जय, यसरी कुरा आएको हुन्छ नि।
हो, जय
त्यो त प्रत्यक्ष भयो नि त।
हो,
अब अहिले त यति लामो लामो राखिदिएको हुन्छन्। अब जस्तै मैले यहाँनिर एउटा, अब त्यो अर्काको कुरा गर्नु मिल्दैन, ठुल्ठुलो चिजहरूको फेरि धर्ममाथि कुरा आउँछ, अब होइन आस्थामाथि कुरा आउँछ होइन मान्छेले। त्यही कारण हामीले चाहिँ एज it is जे छ त्यसलाई राख्नुपर्ने हुन्छ। मैले भन्छु नि जहिले यो बत्ती राख्नु हुँदैन, बत्तीमा छ्याप्प गाउँ सुतेको जस्तो सुत्नु पऱ्यो नि त, त्यो सुत्नु पऱ्यो। पशुपतिमा त्यो भएको चिजहरू यथास्थितिमा रहनु पऱ्यो। नयाँ डेभलप चाहिँ नयाँ ढुङ्गा लगाएर टिलिक्क पारेर गाउँमा बिल्डिङ बनाएर चाहिँ सिँगारेर काम भएन नि त, ठ्याक्कै यस्तो खालको हुनुपर्छ।
पाएर काम छैन, त्यसलाई सिँगारेर काम भएन।
त्यो पशुपतिको चाहिँ खास चाहिँ यो जात्रा चाहिँ यसरी टुङ्गिन्छ कि कति राम्रो जात्राहरू यसरी आउँदै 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 जान्छ। यसलाई चाहिँ हामीले पोडकास्टको माध्यमले, अहिले जो हामी पोडकास्टको माध्यमले सिम्पल कुरा पनि आज के भयो भन्दा जय बागेश्वर बुझियो नि, स्टुडेन्टहरू त्यहाँ गएर यसो गर्नुपर्ने रहेछ बुझियो, अनि त्यहाँको स्टोनको कुराहरू बुझियो नि, ढुङ्गाको कुराहरू बुझियो, उहाँको तिन पल्लामा गयो।
हजुर, हो, पूजा गर्ने भए तिन पाइलामा पुग्नुभयो, आउनुभयो।
अब म त फर्स्ट यहाँनिर बसेर फर्स्ट डे यहाँ स्टडी गरेर हेरेँ, सेकेन्ड डे पनि अब त्यो वहाँनिर मलाई एउटा फिल भएको कुरा चाहिँ है पुगिसकेँ होइन।
तपाईँ गोसाइकुण्डमा पुग्नुभयो होइन?
म त यहाँ एउटा फट्केश्वरमा एउटा गोसाइकुण्डमा 3 वर्ष कन्टिन्युसन गरेँ कि यसलाई
एउटा अनि गोसाइकुण्ड। तपाईँ जनै पूर्णिमाको दिन पनि पुग्नुभयो नि गोसाइकुण्ड होइन?
पुगिहाल्छु नि हौ।
त्यो दिनको तपाईँको फिलको अलिकति बताइदिनुहोस् न, हाम्रो फोटो पनि छ यहाँनिर।
यहाँ सुन्नुहोस्, अब पहिला कुरो यहाँनिर चाहिँ के छ भन्दाखेरि यहाँनिर बस्दाखेरि चाहिँ फिलिङ चाहिँ हुन्छ हुन्छ, किनभने म त्यहीसँग सम्बन्धित छु नि त।
हजुर।
ठ्याक्क यस्तो औरा आएको हुन्छ त्यो दिनको औराहरू चाहिँ अब त्यो आफै फिल गर्ने चिज अर्काले बताएर हुँदैन नि त होइन।
बताएर हुँदैन, आफै फिल गर्ने हो सही कुरा।
अनि त्यहाँ आफै फिल गर्ने चिजहरू हो। अब यो के अरे फट्केश्वर फटकशिला होइन, त्यहाँनिर चाहिँ के हुन्छ भनेखेरि त्यति बेलुका बसेको थिएँ कि 4 बजीतिर गएर बसेर रेडी भइरहेको थिएँ।
पटक
त्यहाँनिर आवाजै गर्छ क्या, छ्याप्प गर्छ क्या, यस्तो आवाज आउँछ क्या। फेरि अब हामीले हात निकाले जस्तो यस्तो आवाज आउँछ कि त्यो सुनिन्छ क्या, बाफ रे बाफ सर आँसु आउँछ कि हामीलाई।
ए ओहो हो हो,
किन भन्दा त्यो त्यस्तो हुन्छ। गोसाइकुण्डमा गयौँ, गोसाइकुण्डमा फेरि म चाहिँ गोसाइकुण्डमा बस्नु सकिनँ राति,
माथि बस्नु सक्नु भएन।
यहाँबाट चाहिँ त्यो उसले लग्यो होइन, सिधै मैले त यो के अरे यो के हेलिकप्टर, मलाई त हेलिकप्टर दिइहाल्छन्, हेलिकप्टरमा गएँ, मलाई छोडिदिनुहोस् तिमीहरू जाऊ भोलि लिनु आउनु भने मैले होइन।
धुन्चेमा फर्केर आउनुभयो कि बिचै बाटोतिर गोठ हेलिकप्टरमा?
अनि त्यहाँनिर बसेँ, मुखसुख धोएँ, त्यहाँबाट मेडिटेसन गरेर बसेँ, मजासँगले बसेँ। त्यो के अरे त्यो दिन चाहिँ त्यो गोसाइकुण्डमा चाहिँ पशुपति सुतेकै देख्छन् अरे के, धेरै मान्छेले देखेको छन्। सायद यो पोडकास्टमा भन्ला मैले देखेँ मैले देखेँ मैले देखेँ, त्यो सुतेको देख्छन्।
मनलान
अनि मैले त्यहाँनिर चाहिँ त्यो पुरै मन्त्रहरू गरिसकेपछि राति त यति जाडो हुँदो रहेछ कि मैले त सहनु सकिनँ। फेरि हेली मगाएर मैले होइन, मैले त फिलिङ नै गर्छु, देख्छु नि मैले त देख्छु।
हजुरले सुतेको त देख्नु भएन, फिल मात्रै भयो, देख्नुभयो हो।
मैले तपाईँलाई यो तपाईँहरूलाई म लिएर
र दर्शकले भन्नुहुन्छ नि त, दुनियाँले देखे भन्नुभयो, अनि तपाईँले चाहिँ के गर्नुभयो त?
होइन, अरूले पनि हजारौँले देखेको छन्, त्यो चाहिँ हजारौँले देखेको छ, त्यो कुरा आउँछ। मैले धेरैलाई सोधेँ, तपाईँले देख्नु भएको छ? देख्नु भएको छ? देखेको छु, मैले देखेको छु, सुतेको देखेको छु, कसै कसैले त फोटो पनि निकालेर देखाएको छन्। म त देख्छु अरे, म त त्यो साधक पनि भएर होला त्यहाँ देख्छु।
रातिसम्म बस्नुभयो, चिसो छ एकदम।
होइन, म त बेलुका फर्केँ, बेलुका 3-4 बजीतिर फर्किहालेँ, बिहानै गएको थिएँ म, फर्केँ।
ए
फर्किँदाखेरि चाहिँ के छ भनेदेखि त्यहाँनिर चाहिँ यति चिसो, चिसोमा सकिनँ मैले चाहिँ। अनि त्यहाँबाट त्यहाँनिर साधना त्यो त्यहाँको फोटोहरू हेर्नुहोस् त, मान्छेले सबैले देखेको हुन्छन्, सबैले देखेको हुन्छन्।
त्यो दिन उहाँ पार्वतीलाई राखेर टक्क त्यो दिन होइन हिमालको फेदमा है,
अनि त्यो दिन त्यहाँ पार्वतीलाई ठ्याक्क राखेर कस्तो मजा आउन झल झल परेको। अनि म त सम्झिरहेको हुन्छन्, ए शिवजी मुकुट लगाएको, त्रिनेत्र भएको, क्या एक पाउको जनै लगाएको, ठ्याक्कै जामा लगाएको, बाफ रे बाफ, उसलाई सम्झेर त्यहाँनिर मजाले त्यो कुवाको अगाडि, त्यो उसको अगाडि ठ्याक्क ठक्क आँखा चिम गरेर सम्झना गरेर भिजुअलाइजेसन गरेर गर्दाखेरि त किन देखिँदैन, त्यही भिजुअलाइजेसनले देखिन्छ।
टक्क होइन, टक्क आँखा चिम्लेर भगवान्लाई
भिजुअलाइजेसन हो नि। अब यो साधनाको क्रममा कसरी साधना गर्दा कसरी भेट्नु सकिन्छ त्यो कुरा पनि हाल्छु।
साधनाको महत्त्व
यो भित्री भित्री सानो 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 कुराहरू छ कि। अब जस्तै जयबागेश्वरको सानो कुरा रह्यो भने महत्त्व कत्रो रहेछ।
महत्त्व छ।
के अरे बासुकीनागको कुरा त बासुकीनाग हो नि त। बासुकीनागमा आइमी मान्छेले गर्नु हुँदैन, पूजा गर्नु हुँदैन, अनि त्यहाँबाट लोग्ने मान्छेले मात्रै घुम्नुपर्छ त्यो भन्ने कुराहरू छ नि।
पूजा गर्नु हुँदैन।
अब यहाँनिर के हुन्छ भने पहिला पहिला मैले एउटा पशुपति कसरी घुम्ने भनेर हालेको थिएँ, यो अलिकति यो बोक्रे बोक्रे मात्रै हालेको।
ए
अब माइक्रो लेभलमा कसरी जाने, जस्तै वास्तुविद भयो नि त, हामी वास्तुको पुरा काम गर्छौँ नि, तर मैले सिकेकोमा वास्तु चाहिँ माइक्रो लेभलमा कसरी जाने, पहिला बोक्रे then after micro level. यो त कतिवटा कुराहरू चाहिँ हामी माइक्रो लेभलबाटै आउनुपर्ने हुन्छ। फेरि हाम्रोमा यो मैले किन भन्नु खोज्दैछु भन्दाखेरि यहाँनिर एउटा विदेशीहरू आएर यहाँ पशुपतिमा आएँ, अनि त्यहाँ बुढाबुढीले दुई तिनजनालाई भेटेँ, अनि त्यो साधु सन्तलाई भेटेँ, अनि बसेर लेखेँ विपाक्षको मटेले लेखेँ विपाक्षको मूर्तिमा, अनि आमासँग यस्तो सम्बन्ध भएको अरे हो अरे भनेर युट्युबतिर आउँछ कि, वास्तविक कुरो ल्याइदिएन नि त यहाँनिर।
तिनीहरूले जे भन्यो त्यही लेखे।
अब हामी जस्तो मान्छेले, मैले यसो सोच्दै थिएँ नल्याउँ होला हामी, म त पहिला मेरो पोडकास्ट एक वर्ष अगाडिको म मात्रै आउने, म नआउने भनेको थिएँ। पोडकास्ट आउँदाखेरि मैले पहिला पनि भन्थेँ, सियाललाई दशा लाग्यो भने बजार पस्छ, तान्त्रिकहरूलाई दशा लाग्यो भने मिडियामा आउँछ भनेको थिएँ कि।
त्योभन्दा पनि यस्तो, त्योभन्दा पनि यस्तो मेन कुरा त ओ
अब मिडियामा सुन, मिडियामा आउनु भन्दाखेरि त अलिक यहाँनिर त अनेकै हुन्छ नि त। अब कमेन्ट पनि यस्तो कमेन्ट हुन्छ कि म त अचम्म लाग्छ कमेन्ट हेर्दाखेरि पनि कि यत्रो रिसर्च गरेको कमेन्टहरू हुन्छ होइन।
होइन, त्यो उहाँहरूको अधिकार हो होइन, सुन्ने हो।
होइन तर
मैले भने नि कति कुराहरू देखिएको हुँदैन, पढिएको हुँदैन नि, अनि पढिएको छैन भन्दैमा आफूले सुनेको मात्रै त सत्य त होइन नि। मैले भन्न खोजेको कति कुराहरू जानकारी यसबाट पनि छ होइन, हामीले सोच्नुपर्छ, बुझ्नुपर्छ, हेर्नुपर्छ। कमेन्ट जे लेखे पनि भयो, ठिक छ, तर तपाईँ जस्तो व्यक्ति अथवा कुनै पनि जानकारी पाएको व्यक्तिहरूले कसैलाई ज्ञान गुण नसुनाइकन यदि मर्यो भने साँच्चै ठुलो क्षति हुन्छ।
क्षति हुन्छ।
एउटा टिचरले, हजुरले बोल्नु होला, एउटा टिचरले आफूले जानेको ज्ञान एउटा शिक्षकले चेलालाई दिएन भने जतिसुकै पढोस्, पिएचडी गरोस्, जतिसुकै पढोस्, विश्व जहाँसुकै जाओस् होइन, उसले त्यो चेलालाई आफूले भोगेका चिजहरू र ज्ञान पाएका चिजहरू दिएर उसलाई एउटा सक्षम बनाउँदैन भने त्यो चाहिँ नर्कै जान्छ कि मेरो हेराइमा चाहिँ होइन। जस्तो तपाईँ नै मिडियामा देखाइदिनु भयो, बुझाइदिनु भयो, हो होइन के हो कसो हो त अब दर्शकले इन्भेस्टिगेसन गर्ने कुरा हो नि।
अब यस्तोमा सर के हुन्छ भनेदेखि हामीले अब एउटामा बस्नुको लागि चाहिँ एक वर्ष वेट गर्नु पर्यो, एक वर्षमा स्टडी गर्नु पर्यो।
हो।
अब त्यो फटकशिलामा गएर, त्यस्तो उज्यालो हुने ठाउँमा गएर त्यो टेकिएको आवाज ठ्याक्कै 8 बजेर कति मिनटको ठ्याक्क आवाज, त्यो आवाज ठ्याक्कै त्यो टेकिएको ठ्याक्क उठेको आवाज, त्यो जुन चाहिँ कानमा आयो नि, त्यो कानमा आयो नि, त्यत्रो दिनको मेहनत भनेको त्यति मात्रै हो कि, त्यति मात्रै हो होइन।
त्यति मात्रै हो। हो हो।
अब यहाँबाट यो पशुपतिबाट फ्याट वामदेवबाट यो यहाँनिरबाट निक्लिँदाखेरिको त्यो भिजुअलाइजेसन गर्दा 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 पशुपति त हिँडिसकेको होलान्, तर पनि हामीलाई के आफू नै पशुपति जस्तो भइसकेको हुन्छौँ के।
अनि वर्षभरि पढ्दा एक्जाम त 3 घन्टा त हो नि, होइन?
3 घन्टा त हो नि।
जस्तो तितेपाती कयौँ क्विन्टलको तेल निकाल्दाखेरि 1 लिटर निकाल्न कयौँ क्विन्टल त्यसलाई चाहिँ बाफमा लानु पर्यो। हिराहरू खोज्दा यत्रो हिरा खोज्नलाई पहाडै फोर्नु पर्यो, सुन खोज्दा 1 तोला सुन खोज्नलाई कयौँ चालेर गर्नु पर्यो। भनेपछि त्यो वास्तविक सत्य तथ्य प्राप्त गर्नु त थोरै त हो नि। जानु पर्यो, कान सुन्नु पर्यो, त्यो पनि कहिले जनै पूर्णिमाको दिन पुग्नु पर्यो, त्यो पर्खिनु पर्यो त्यो दिन। बाई the way कोही बेला सुनिएन अरे
त्यसको हिस्ट्री पनि थाहा पाउनु पर्यो,
पर्यो, अनि कोही बेला सुनिएन अरे अर्को वर्ष कुर्नु पर्यो।
हिस्ट्री कुर्नु पर्यो।
यस्ता त धेरै कुराहरू हुन्छ।
अब हामीलाई घोस्ट हन्टिङमा, हामी घोस्ट हन्टिङमा जाँदा के गर्छौँ याद छ?
इन्भेस्टिगेसन भनेको यही हो नि। अनि
महिनामा अब के अरे औँसी, पूर्णे, चतुर्दशी र अष्टमी 4 दिन जाने हो नि त। अहिले चाहिँ 4 दिनमा 4 दिन फेल, 4 दिन फेल, के पनि पाएन।
हो, अनि
अब सिकार हो नि, अर्को महिना कुर्नु पर्यो, फेरि भएन, फेरि कुर्नु पर्यो, फेरि जानु पर्यो।
फेरि अर्को महिना कुर्नु पर्यो।
पाउँदाखेरि 10 सेकेन्ड 5 सेकेन्डको चिज पाउने हो।
सही।
त्यो पाउनुको लागि यति गहन अध्ययन गरेर जानुपर्ने हुन्छ। अझ यसको कुराहरू त अब धेरै कुराहरू छ नि, बिस्तारै बिस्तारै ल्याउनु टपिक्सलाई, त्यो टपिक्सको वास्तविक कुराहरू तर तान्त्रिक विधिबाट वैदिकबाट नजाने। अहिले वैदिक पनि आउने हाम्रो लक्ष्य अर्कै छ कि खास चाहिँ नि। यो के मान्छेलाई चाहिँ के छ भनेदेखि सानो सानो कुराले सबै कुरा बुझाउँदै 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 गएर 10 क्लाससम्म पुऱ्याउने हो खास चाहिँ। 10 क्लासदेखि चाहिँ अनि कुन सब्जेक्ट लिएर जाने अनि जाने।
अनि जाने त्यसपछि जाउँला,
10 क्लाससम्म त हामी सबै किताब पढ्छौँ नि त, हिस्ट्री पनि पढ्छौँ, ऊ पनि पढ्छौँ, सबै पढ्छौँ।
पढ्छौँ पढ्छौँ।
यो चाहिँ 10 क्लाससम्मको जाँदै अब यहाँबाट माथि जाँदा माइक्रो लेभलमा जाने छ के, माइक्रो लेभलमा कसरी जाने भन्ने कुराहरू आउँछ, त्यो पनि गरिन्छ होइन। अब पोडकास्ट यस्तै यस्तै हो हामीले गर्ने भनेको। आउँदोमा फेरि हामीले अर्कोमा चाहिँ विशेष लिएर आउँछौँ होइन। विशेष अब के विषयमा ल्याउँछौँ भने त जे ल्याउँछौँ विशेष अरूले नसुनेको ल्याउँछौँ कि खास चाहिँ।
र विभिन्न समयमा हामी जस तपाईँले दर्शकलाई एकदमै राम्रोसँगले बुझाइदिनुहुन्छ। मैले कमेन्टहरू धेरै पढेको छु, खुसी लाग्यो भने हुन्छ होइन। अब कतिलाई चित्त बुझ्दैन, फरक विषय हो। चित्त त सबैलाई भगवान् पनि त विभिन्न किसिमले मान्छन्, धर्मै विभिन्न किसिमले मान्छन्, मान्छे नै विभिन्न किसिमका हुन्छन्, मान्छे एउटै भए पनि विभिन्न तरिकाका हुन्छन्। त्यस कारणले गर्दाखेरि हामी सबैलाई चित्त त बुझाउन सक्दैनौँ, तर हामीले खोजिरहेका चिजमा हामी चित्त बुझ्दो छ कि छैन हामीहरूलाई भन्ने चाहिँ हामी महत्त्वपूर्ण कुरा हो। र हामीले बोलेका कुराहरू मिथ्या हुन् या सत्य हुन् भन्ने कुरा चाहिँ हामीले दिनुपर्छ, सत्य तथ्य। त्यो भइसकेपछि अरू कुरा त उहाँले नै गर्नुहुन्छ।
एउटा कुरा म के गर्नुहुन्छ भने अब जस्तै हामीलाई जति पनि कमेन्ट आएर सोध्दैछ नि, त्यो कमेन्टलाई फिल्टर गरेर वास्तविक कमेन्टहरू चाहिँ के के रहेछ भनेर बुझिसकेपछि त्यसको हामी सबैको बनाउँदै दिँदै बनाउँदै दिँदै होइन गर्ने मेरो चाहिँ विचार छ कि उसको क्युरिसिटीहरू चाहिँ के छ त्यो बनाएर दिने के।
हजुर, त्यो पनि भयो। र हो, मैले हिजो हेरेको थिएँ एकचोटि हाम्रो कमेन्ट, छोटो समयमा निकै लोकप्रिय भयो कार्यक्रम है, हामी सबैलाई बधाई छ त्यो त होइन। त्यसमा बिचबिचमा कुनै कुनै कमेन्टहरू के छ भने यसको बारेमा बताइदिनुहोस् न, भने हुन्छ। हामी कुनै कुनै कुरा निकालेर चाहिँ कहिले कहिले त्यो विषयमा चाहिँ कुरा गर्छौँ है, जस्तो त्यो कमेन्टको बिचको निकाल्छौँ अनि 8-10 जनाले गरेका कमेन्टहरू चाहिँ त्यो बारेमा चाहिँ हामी कुनै कुनै पोडकास्टरमा चाहिँ दर्शकलाई चाहिँ हामी जानकारी गराउँछौँ कि उहाँहरूले, किनभने उहाँहरूले खोज्न पाउनुहुन्छ, किनभने हामीलाई उहाँलाई दिएको हो नि त, हामीले इन्भेस्टिगेसन गरेर ल्याएको चिज दिएको हो एक।
खोज्नु पाउनुहुन्छ।
दोस्रो कुरा हामी पनि अनुसन्धान गर्दैछौँ होइन। यो कुराहरू एकदमै दर्शकको चाहिँ मनमा चाहिँ नि कौतूहलता चाहिँ एकदमै भरिएको छ, हामीले दिनुपर्छ, सत्य कुरा चाहिँ दिनुपर्छ डाक्टर साहब।
यसको खास एउटा खास कुरा म तपाईँलाई के बताइदिन्छु भनेदेखि अहिले हामीले जुन चाहिँ जाँदैछौँ नि, अब जस्तै हामीले खप्टे मसानको पनि सेकेन्ड एपिसोड आउनु बाँकी नै छ, बाँकी नै छ त्यो पनि होइन।
हजुर। दर्शक होइन, अब तपाईँले एकदमै बढी हेरिदिनु भएको छ खप्टे मसान, सेकेन्ड आउँदैछ।
खप्टे मसानको चाहिँ अब सेकेन्ड आउनु बाँकी नै छ। अब यो हाम्रो रिइन्कार्नेसनको जुन चाहिँ छ पूर्वजन्मको कुरा, यो त 20% मात्रै बताएको छ, वास्तविक कुरा त बताएको छैन। अहिले त मैले त यो मान्छेले कति फेक हो भनेर भन्छ कि भनेर हालिराखेको छौँ, त्यसको कन्क्लुजन मतलब डिपली जानु पऱ्यो नि। अब जस्तै आज यहाँनिर एउटा हामीले एउटा यो कुराहरू आयो नि, जनै पूर्णिमाको शिवजी यसरी दिन्छन् भन्दा होइन भनेदेखि त्यहाँ गएर हेर्दा भइगयो, त्यो फट्केश्वरमा जान्छ कि जाँदैन हेरेको, त्यो फट्केश्वर हो कि होइन हेर्दा भइगयो, कसै जान्छ कि हुँदैन, फर्केर आउँदाखेरि के अरे 84 व्यञ्जन पाक्छ कि पाक्दैन हेर्दा भइगयो।
जनै पूर्णिमाको दिन शिवजी कसरी जानुहुन्छ भन्ने कुरा आयो भइगयो। ए होइन, गोसाइकुण्डमा जानुहुन्छ कि हुन्न? किन गोसाइकुण्डमा चाहिँ मान्छे जान्छन् त्यो दिन?
अब यी कुराहरू त सत्य कुराहरू हुन् नि त।
भइगयो। हो हो
अब त्यस्तै त्यो भित्री कुराहरू चाहिँ के छ भनेदेखि पहिला त 10 क्लाससम्म पढाउनु पऱ्यो नि, माइक्रो लेभलमा गएकै छैन।
हो
अब माइक्रो लेभलको चाहिँ हामीले पनि वेट गरिरहेको छौँ कस्तो कस्तो प्रश्नहरू आउला, प्रश्नहरू एक एकवटा, किनभने मान्छे सबै विद्वान छन्, सबैले जानेका छन्। अझ मैले बुढाबुढीहरू खोज्दैछु कि उनीहरूले के अरे गरेको अनुभवहरू, अनुभव कमीको हुँदैन कि, यति गहन अनुभव गरेको हुन्छन्, उनीहरूले बताउनु नसकेर त्यसै मर्छन्।
हो। अनुभवहरू असत्य हुँदैनन्, अनुभवहरू सत्य हुन्छन् के।
असत्य हुँदैन, सत्य हुन्छन्। ती अनुभवहरू उनले लेख्नु जान्दैनन् भने हाम्रो जेनजीको छोराछोरीहरूलाई लेख्नु लगाएर भए पनि पठाइदिनुहोस् होइन। बुढाबुढीको सत्य अनुभवहरू छ भने हामी नै त्यहाँ पुग्छौँ। हामीलाई नयाँ पायो भने त हामी कति खुसी हुन्छौँ होला होइन। हामीले कामै यही गऱ्यौँ जिन्दगीमा।
र दर्शकलाई एउटा जानकारी पनि म के गराउँछु भने हजुरहरूको गाउँमा कुनै घाट होस्, मन्दिर होस् या कुनै सांस्कृतिक जुन परापूर्वकालदेखि गर्दै आएको होइन चिज छन् भने अनौठा कुराहरू, किंवदन्ती, सुनेका कुराहरू, भोग्दै गरेका कुराहरू जुनसुकै जिल्लामा जहाँसुकै पनि हामी कुनै न कुनै समयमा आउन सक्छौँ, हाम्रो इन्भेस्टिगेसन हुनसक्छ। तसर्थ कमेन्टमा त्यो पनि बताउन सकिन्छ हाम्रोमा यस्तो छ भनेर।
अझ हामीलाई चाहिँ अब जस्तै तपाईँको मेरो आफ्नै एक्सपर्टिस्ट भनेको घोस्टको विषयमा इन्भेस्टिगेसन एउटा छ, एउटा ज्योतिषको विषयमा छ होइन, एउटा हामी अन्तर्राष्ट्रिय जगतमा ज्योतिष सञ्चालन गरेर बसेको छौँ त्यो छ, वास्तुको विषयमा छ होइन, तन्त्र मन्त्रको विषयमा छ, साधनाको विषयमा।
हो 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 ओहो
कमेन्टहरूमा चाहिँ यो खालको मलाई चाहियो, हामीलाई यो बुझाइदिनु न भन्यो भने अझ हामीलाई सजिलो पर्छ कि।
होइन, धेरै भन्नुभयो त वास्तुको बारेमा पनि धेरै कुराहरू गर्नुभएको छ दर्शकले है। यो बारेमा चाहिँ हामी चाहिँ वास्तुको बारेमा कुनै दिन निकालौँला, केही कुराहरू गरौँला। तर विशेष गरेर दर्शकहरूले पनि विभिन्न कोही जुम्ला, हुम्ला, इलाम, पाँचथर, तेह्रथुम होइन, डडेलधुरा, माथि बझाङतिर विभिन्न तराईका पनि आफ्नै कथा रहेछन्। अस्ति एकजना महिला मित्रसँग मेरो गफ भएको थियो, तपाईँले यस्तो कार्यक्रम चलाउनु हुँदो रहेछ, हाम्रोमा पनि नेपालगञ्जनेरी एउटा यस्तो छ, राति 12 होइन, अहिले खण्डहर बनिएको छ, यस्ता कुराहरू छन् कि। हामी चाहिँ के छ भने अरेको भरमा होइन कि हामी जान्छौँ, भेट्यौँ भेट्यौँ, भेटिनै भेटेनौँ अथवा यस्तो भयो भन्ने त दर्शकलाई त हामी बताउँछौँ होइन।
बताउँछु
अब मनमा राखेर अरेको भरमा त अब दर्शकको हाम्रो चाहना भनेको त्यही हो होइन डाक्टर साहब।
अरे हुँदैन।
हाम्रो चाहना चाहिँ के छ भने फल्ना ठाउँमा एउटा रुख छ, त्यो रुख राति बोल्छ अरे, एक्जाम्पल। अब अरेको भर त होइन नि त, अबको जमाना त बोल्छ कि बोल्दैन त्यो रुख होइन, अथवा त्यो रुख जाँदाखेरि नेगेटिभ पोजिटिभ के इनर्जी हुन्छ या हावा कुरा गरे हो, त्यो त हामी त इन्भेस्टिगेसन गर्छौँ नि त। अनि जस्तो भोगियो त्यस्तै भनिदिने हो। त्यस कारणले यो त फलदायी कार्यक्रम छ होइन।
त्यस्तै होइन, हामीले जे देख्छौँ त्यही बोल्छौँ, झुट बोल्दैनौँ है। अब हाम्रो के छ भने हामीले नबुझेको हुनसक्छ के, नबुझेको हुनसक्छ, हामीले गरेको कुराहरू झुटो पनि हुनसक्छ।
हुनसक्छ।
हजारौँ वर्ष मान्छेले अनुभव गरेको कुराहरू झुटो हुँदो रहेछ क्या। मैले अनुभव गरेको कुराहरू झुटो पनि पाएँ, आफूले अनुभव गरेको कुराहरू झुटो पाएँ।
आफूले अनुभव गरेको कुराहरू।
यो पनि कसरी झुटो पाएँ भन्दा पहिला यो सबै मान्छेलाई देखाउँदै लगाउँदै लाउँदाखेरि चाहिँ अनि मैले चाहिँ यो कुरो चाहिँ मैले झुटो पाएँ भन्छु क्या फेरि।
ए त्यो पनि हो, सही कुरा हो।
ओ त्यो झुटो पाएँ, यो मैले गरेको अनुसन्धान यो थियो, मैले यो भेटेँ, तर यो कुरा झुटो रहेछ भने त्यो पनि राख्दिनँ कि झुटो के पायौँ हामीले है।
मेरो अनुभवमा यस्तो भयो।
त्यस्तो छ। त्यो कारणले गर्दाखेरि अब हामीले अब यस्तै यस्तै प्रकारले कार्यक्रमहरू गर्दै जाने हो।
ठिक छ डाक्टर साहब, आज निकै रमाइलो कुरा भयो र जनै पूर्णिमाको दिन विशेष गरेर पशुपतिबाट महादेव पार्वतीलाई लिएर कसरी जानुहुन्छ, कसरी आउनुहुन्छ, किन त्यो गरियो, किन मानियो, यी कुराहरू होइन, जय बागेश्वरीका कुराहरू, यसमा जोडिएका केही तानाबुना कुराहरू गरियो र दर्शकलाई पनि भ्रम हामी सिर्जना गर्दैनौँ। हामीले भोगेका कुराहरू, भएका कुराहरू प्रस्तुत गर्छौँ र आफै हेरेर यो कार्यक्रम रहेछ भन्ने होइन उहाँहरूले जान्नुपर्छ।
तर पहिल्यै बताइदियो भने 2-3 एपिसोड पछाडि आउन सक्छ नि त।
ओहो, त्यही त, त्यो हुनसक्छ। र युट्युब च्यानल डाक्टर सहदेव विष्ट हेरिदिनु भयो, तिता मिठा कुराहरू हामीले गऱ्यौँ र केही मनमा लागेका कुराहरू जिज्ञासा कमेन्टमा तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ। यतिन्जेल कार्यक्रम हेरिदिनु भयो र हामी सम्पूर्ण युनिट लगायत म बिदा हुन चाहन्छु। धन्यवाद।
नमस्कार।